तपाईँहरूले नियम बुझ्नु भएन नि त, माथि आउनु हुँदैन।
तल आउँछु। ल, ट्राइपोड राखेको छ यार साथी, बोलिहाल्नुहुन्छ यहाँ कुरो एउटै हो।
बोल्छु है म तपाईँहरू मात्र अहिले
ल ल ल ल अगाडि ल ल।
गरौँ।
ए राजा मैले ल ल ल हल्ला नगरौँ साथीहरू, ल ल हस्।
विश्व सम्पदा सूची
हेलो आदरणीय पत्रकार साथीहरू, केही समय।
तपाईँहरूमा जनकपुरको दुईवटा ऐतिहासिक समस्या रहेको छ। एउटा समस्या जनकपुरमा अधिग्रहण गरिएका गुठीका सम्पत्तिहरू धेरै नै छन्। त्यसको एउटा सम्पत्ति त्यति जमिन कहाँबाट आयो भने चाहिँ जनकपुर 17औं शताब्दीमा मकवानपुरको राजा इन्द्र विधाता सेनले 1450 बिघा दिएर रिडिजाइन गरिएको सहर हो, जहाँ 72 कुण्ड 52 कुटी भन्छ। 72वटा कुण्ड जसको आफ्नो धार्मिक महत्त्व छ, 52 कुटी जसको जातीय कुटीहरू हो। जसरी काठमाडौँलाई संरक्षण गर्नलाई गुठी संस्कृति आवश्यक छ, त्यसरी जनकपुरलाई संरक्षण गर्नलाई कुटी संस्कृति आवश्यक छ र त्यसमा हामी काम गरिरहेछौँ। तर कुटी संरक्षणको क्रममा काम गर्दै गर्दा जानकी मन्दिर, जसलाई हामी विश्व सम्पदा सूचीमा सूचीकृत गराउनको लागि मेहनत गरिरहेका छौँ, त्यसमा अस्ति भर्खर माननीय पर्यटन मन्त्रीको अगुवाईमा हामीले एउटा बैठक बसेर समिति पनि बनाएको छौँ, जसले 3 महिनाभित्र जनकपुरको सर्टेन एरियालाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्नेछ। मन्त्री परिषदबाट पास भएपछि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रक्रिया अगाडि बढ्नेछ। तर यस्तो अवस्थामा प्राङ्गणभित्रै गएर देशी विदेशी नम्बर प्लेटका गाडीहरू पार्किङ गरेर राखिदिने अनि फोहोर गर्ने, जतासुकै गुटखा परागहरू खाएको त्यो ऱ्यापर र थुक फालेकोहरू देखिने, सरसफाइ छैन। त्यहाँको मार्बल ओछ्याउनमा प्रदेश सरकारको सर्टेन संलग्नता रहेर ठुलै भ्रष्टाचार भएको छ र मार्बल ओछ्याउनुहुन्छ तपाईँ, तर त्यहाँ चाहिँ सवारी साधन लगेर पार्किङ गर्नुहुन्छ भने पक्कै फुट्छ, मार्बलहरू फुटिराखेको छ। अनि धेरै पटक रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरूले त्यो सवारी साधन त्यहाँ पार्किङ गर्न छोड्नु भएन। तर यो भ्रष्टाचार र संस्कार चाहिँ जहिले पनि माथिबाट सफा हुन्छ, भर्याङ जस्तै। भर्याङ तलबाट सफा हुँदैन, माथिबाट सफा हुन्छ। त्यस्तै भ्रष्टाचार र संस्कार पनि माथिबाट सफा हुन्छ। जबसम्म महन्तजीले त्यहाँ गाडी राख्न पार्किङ गर्न बन्द गर्नुहुन्न तबसम्म अरूको रोकिँदैन भनेर हिजो महन्तजीको गाडी नै त्यहाँ लक लगाउन लगाइयो प्रहरीलाई अनुरोध गरेर, र उहाँहरूले अबदेखि राख्दैनौँ भन्ने प्रतिबद्धता जनाउनु भएपछि बल्ल प्रहरीलाई ल छोडिदिनुहोस् भनेर हामीले भन्यौँ। किनकि उहाँहरूले नरोकेसम्म अरूले, अब उहाँहरूले चाहिँ राख्न पाउने, अरूलाई रोक्ने हुँदैन फेरि, होइन? म त्यहाँबाट निर्वाचित सांसद हो, मैले चाहिँ मेरो लान पाउँछु भनेर भन्नु मिल्दैन, कसैले लान मिल्दैन। त्यसैले गर्दाखेरि विशिष्ट अतिथिहरू आउँदै गर्दा कहिले भित्रै गाडी लगिदिने, अनि टाइल्स फुट्ने, मार्बल फुट्ने, अनि त्यस्तो अवस्थामा हामीले विश्व सम्पदा सूचीमा सूचीकृत कसरी गराउन सक्छौँ त? सकिँदैन। त्यसैले अलिक कठोरता हिजो अपनाएको हो। त्यसको सन्देश तपाईँहरूले पनि सुन्नुभयो होला, बुझ्नुभयो होला। यो कसै व्यक्तिको लागि कुनै इगो होइन, यो जनकपुरलाई माया गर्नको लागि र संरक्षित गर्नको लागि हो। यो पहल निरन्तर रहनेछ। धन्यवाद।